यो गाइज म्यासिभ न्युज आएको छ आज चाहिँ हैन। यो चाहिँ जनवरी भन्दा चाहिँ जुलाई 23 मा ट्याक्क ड्रप गरेको थियो डेना वाइटले चाहिँ हुन्छ इन्स्टाग्राम लाइभमा आएर एकदमै एनर्जीलेस हुन्छ नि, जुन प्रमोसनको लागि सोचेकै थिएन होला हुन्छ नि, प्रमोसनै गर्ने सोचेको थिएन होला, ट्याक्क एनाउन्स गर्छ अनि ट्याक्क जान्छु भनेर सोचेको थियो होला। त्यस्तरी एनाउन्स गर्दा चाहिँ डेना वाइट चाहिँ लाइभबाट गयो। अनि ट्याक्कै यसले चाहिँ खतरा खतरा म्याचअपको चारवटा एकदमै दामी दामी म्याचअप एनाउन्स गर्यो क्या। एउटा तिनवटा 320 पेपरको लागि जुन चाहिँ अक्टोबर 4 मा हुँदैछ, अनि नेपालमा चाहिँ अक्टोबर 5 को बिहानमा हुन्छ। त्यसपछि अर्को चाहिँ UFC 321 जुन चाहिँ अक्टोबर 25 भनेपछि अक्टोबर 26 मा नेपालमा हुन्छ है। अनि यसमा चाहिँ फर्स्ट फाइट एनाउन्स चाहिँ मेन इभेन्ट अफ 320 है, यो एलेक्स परेरा भर्सेस मागोमेद एन्कालाएभ। अनि यो फाइटको लागि चाहिँ म एकदमै एक्साइटेड त के भने फर्स्ट फाइटको लागि चाहिँ एकदमै एक्साइटेड थिएँ, तर यो फाइटको लागि चाहिँ मलाई अलिक डर लाग्यो किन भन्दाखेरि एलेक्स मेरो one of the favourite fighter हुन्छ, चार्ल्स ओलिभेरा, त्यसपछि एलेक्स परेरा आयो क्या। मलाई ब्राजिलियन भनेपछि फेरि खतरा हो नि त, एकदमै मनपर्छ कि कस्तो कनेक्टेड भयो जस्तै कि हुन्छ नि, आफ्नै सोलसँग कनेक्टेड भयो जस्तै कि त्यस्तो लाग्छ कि ब्राजिलियन फाइटर चाहिँ। अनि त्यही भएर चाहिँ यो फाइटको लागि चाहिँ अहिले चाहिँ म एकदमै नर्भस छु। फर्स्ट फाइटको लागि म अहिले अलि एक्साइटेड थिएँ होइन, यो फाइटको लागि चाहिँ म अहिले नर्भस छु कि किन भन्दाखेरि होइन अब यो फाइटको आउटकम जे पनि हुनसक्छ कि अङ्कलहरूले जित्यो भने चाहिँ फेरि म फेरि उस्तै हुन्छ कि यार, के गर्ने कि। यो फाइट चाहिँ होइन फर्स्ट फाइट के गर्थ्यो भन्दाखेरि एङ्कललाई चाहिँ अलिक क्विक थियो कि एलेक्सको लागि चाहिँ हुन्छ नि, अनि यताउता टेक डाउन सेक डाउन यताउता गरिरहेको थियो। अनि त्यसपछि लास्टको दुईवटा राउन्ड त थ्री र फोर राउन्ड त यसले ट्याक्क केसको अगेन्स्ट स्टल गरेर चाहिँ जितेको। अनि राउन्ड 5 चाहिँ एलेक्सले जित्यो, अनि राउन्ड 1 एलेक्सले जितेको थियो, त्यति हो, 2-2-3 थियो कि। अनि त्यही भएर चाहिँ यो फाइटको लागि चाहिँ एक्साइटेड त एक्साइटेडै हुन्छ होइन। म अब एलेक्सको फाइटको लागि एक्साइटेड नहुने गयो भने यसको अरा अनि यसको जुन छ नि यसको पर्सनालिटी यताउता हुन्छ नि, यसको फाइटिङ स्टाइल खत्रै हो होइन। र यो फाइट के हुन्छ जस्तो लाग्छ भन्दाखेरि एलेक्सको के हो कतै न कतैबाट चाहिँ मैले बायस प्रिडिक्सन है त, मैले यसको अफिसियल प्रिडिक्सन चाहिँ यसको फाइट विकमा दिन्छु है। म चाहिँ अहिले उसको लागि फाइट विकको यो पनि यो आबुधाबी हो कि कता रहेछ यो फाइट नाइट के यो रोबर्ट विटिकर भर्सेस आरडिआरको यो फाइटको मैले मेन कार्डको प्रिडिक्सन बनाउँछु भने ट्याक्कै यो न्युज ड्रप गरेको उसले डेना वाइटले। अनि त्यसपछि चाहिँ अब यो म्यासिभ एनाउन्समेन्ट भइहाल्यो होइन, त्यो अब फाइट ब्रेकडाउन त अब भोलि गए पनि हुन्छ नि त। त्यही चाहिँ मैले अब यो भिडियो गराएँ कि। अब moving up to the next fight है त, यसको चाहिँ को मेन इभेन्ट है। अब यो फाइट पनि यो मेन इभेन्ट पनि सबैले थाहा भइसकेको थियो कि यो फाइट हुन्छ भनेर। अब यस्तै यही टाइममा हुन्छ जस्तै कि अक्टोबरको आबुधाबी कार्डमा कि यस्तै अक्टोबरमा यही अगाडि चाहिँ हुन्छ भन्ने सोचेको थियो कि सबैले लगभग सबैलाई थाहा थियो कि यही फाइट हुन्छ भन्ने। अनि यसपछिको फाइट पनि यो फाइट पनि सबैलाई थाहा थियो कि यही चाहिँ फाइट हुन्छ, तर कहिले हुन्छ भन्ने कुरा थियो। मलाई चाहिँ नोभेम्बर डिसेम्बरमा हुन्छ जस्तो लाग्थ्यो, किन भन्दाखेरि मेराब डेभलिसले अस्ति भर्खरै लडेको नि त सान ओम्यालीसँग, अनि यति छिटो क्विक टर्न अराउन्ड गरेर त्यो फाइटमा त्यस्तो ड्यामेज त खाएको थिएन, त्यही पनि हुन्छ नि छिटै टर्न अराउन्ड भयो नि त। 135 भनेपछि त अलि वेट कट पनि गर्नुपर्छ तिनीहरू, त्यही भएर यो अलि छिटै चाहिँ टर्न अराउन्ड गरेर तर ठिकै छ। अब कोरी स्यान्डहेगन छ, मेराबले अब यो फाइट पनि जित्छ, किन भन्दाखेरि मेराबलाई जित्ने जस्तो मेराबलाई जित्न के गर्नुपर्छ भन्दाखेरि हुन्छ नि रेस्लिङ रोक्न सक्नु पऱ्यो, त्यो चाहिँ स्ट्राइकिङमा चाहिँ हल्का प्रब्लम दिन सक्नु पऱ्यो कि अलि फास्ट हुनु पऱ्यो। अनि कुन स्टाइल काम लाग्छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ उसले चाहिँ गर्छ कि के भन्छ अरे स्ट्राइकिङ हेभी अनि चाहिँ टेक डाउन डिफेन्स रोक्न सक्यो भने हुन्छ नि त्यो चाहिँ ढुक्कै जित्छ कि। मेराबलाई चाहिँ जित्न सहिलो सहिलो भन्नाले जित्ने गेम प्लानै त्यही हुनुपर्छ कि स्ट्राइकिङ अलि हेभी हुनु पऱ्यो, अनि टेक डाउन डिफेन्स अलि हुनु पऱ्यो। सन ओम्याली जस्तो त्यस्तो टेक डाउन रोक्न नसक्ने हुनु भएन। कोरी स्यान्डहेगनको फेरि के छ भन्दाखेरि टेक डाउन डिफेन्स राम्रो छ, तर हुन्छ नि त्यसको पावर छैन कि हान्ने जस्तो हुन्छ नि। मेराबलाई त टिकेओ चाहिँ हान्नु पऱ्यो होइन, केओ टिकेओ फर्स्ट राउन्डतिर चाहिँ, किन भन्दाखेरि यस्तो अनलिमिटेड कार्डियोले चाहिँ भ्याइदिन्छ, यसको कार्डियो चाहिँ अनलिमिटेड छ क्या, कसले थाक्दै थाक्दैन, राउन्ड 5मा पनि उस्तै गरी आउँछ, राउन्ड 1मा पनि उस्तै गरी आउँछ, अनि 100वटा टेक डाउन उस्तै एटेम्प्ट गर्छ एउटै फाइटमा। त्यही भएर चाहिँ मलाई यसको मेरो फाइट पनि खतरा लाग्छ। अनि यो पेपर 320 चाहिँ एकदम एब्सोल्युट ब्याङ्गर हुन्छ कि अझै दुइटा राम्रो फाइट मेन कार्डमा होस्, त्यसपछि त जन्नत यसो लाग्छ, एक दिनको त जन्नत हुन्छ कमसेकम दसैँको बेलातिर आउँछ है त। यो फाइटमा चाहिँ नि मेरो प्रिडिक्सन चाहिँ मेराब डेभिलिस्भिली। अनि यो फाइटमा चाहिँ अब मैले एलेक्सको अगाडि त चुज गर्ने कुरै भएन के अरे। अब मेगामेड एन्कालाएभ हेर साल कति नराम्रो क्या, यो वुड पेकरको जस्तो हुन्छ, यस्तो चोसो के चराको चोसो जस्तो के नाक पनि। एलेक्स पनि क्या स्टोइक फेस छ हुन्छ नि, एकदमै च्याड जस्तो फेस छ, यो के हो के हो। अनि यसमा मेरा मलाई ठिकै लाग्छ अझ। अब यसमा चाहिँ के कमेन्ट गर्ने र, मैले त्यसो कमेन्ट गर्दैन त्यसको बारेमा। अनि यसपछिको ब्याङ्गर फाइट चाहिँ यो यिरी प्रोहाच्का भर्सेस खलिल राउन्ड्री जुनियर। यो फाइट चाहिँ एकदमै ब्याङ्गर फाइट हुन्छ होइन। मैले चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि खलिल राउन्ड्रीले अझै एउटा अर्को यिरी प्रोहाच्कालाई होइन अर्कोलाई फाइट गर्छ जस्तै लाग्थ्यो, तर फेरि यसलाई चाहिँ पायो यिरी प्रोहाच्काले। यो फाइट चाहिँ एकदमै हुन्छ नि स्टाइलिस्टिकल्ली चाहिँ एकदमै दामी छ क्या, किन भन्दाखेरि हुन्छ नि खलिल यो के अरे यिरी प्रोहाच्का चाहिँ यस्तो के हुन्छ नि, यस्तो यस्तो एकदमै फेन्टको के हात तल हात ट्याक्क उसतिर के भन्छ अरे यो चेस्टतिर, त्यसपछि अनि यस्तो हेड मुभमेन्ट गर्दै यताउता हेड मुभमेन्ट चाहिँ अस्ति जमाल हिलको फाइटमा चाहिँ यस्तो खतरा इम्प्रुभ भएको थियो नि हुन्छ नि, त्यो यस्तो यस्तो हेड मुभमेन्ट एलेक्ससँगको फाइटमा गयो अलि प्रब्लम चाहिँ दिन्थ्यो कि एलेक्सलाई, तर त्यस्तो प्रब्लम दिएन कि उसलाई एलेक्ससँग उसको त्यस्तो हेड मुभमेन्ट थिएन। तर जमाल हिलको फाइटमा चाहिँ एकदमै इम्प्रुभ गर्दा आएको कि त्यस्तो चिन भएको पनि तर त्यत्रो सर्ट खान सकेको कि। यो फाइटमा चाहिँ के हुन्छ जस्तो लाग्छ भन्दाखेरि मलाई यो फाइट यिरी प्रोहाच्काले जित्छ जस्तो लाग्छ। किन भन्दाखेरि होइन यो यिरी प्रोहाच्कालाई जित्नलाई नि होइन एकदमै के अनह्युमन पावर चाहिन्छ जस्तो लाग्छ। अनह्युमन भन्दा पनि हुन्छ नि एलेक्स परेरा लेभलको पावर के। मैले एलेक्सलाई बायस भनेर भनेको होइन, तर एलेक्ससँग बायस भएर त्यस्तो भनेको होइन, तर हुन्छ नि किन भन्दाखेरि होइन यसको रेस्लिङ पनि ठिकै ठिकै छ होइन, यसलाई टेक डाउन गरेर यताउता गर्न सकिन्छ, तर हुन्छ नि यसलाई चिन गर्नै पर्छ जसरी पनि, किनभने यसले स्ट्राइकिङमा जित्छ कि यसको पावर पनि खतरा हुन्छ नि होइन। यसको स्टाइलले गर्दाखेरि नि त्यो उस पाउनै सकेन क्या, रिड गर्नै सकेन क्या, यसले कसरी के गर्छ कसरी के गर्छ भन्ने त सकेन क्या। अनि त्यसपछि यसलाई यसको स्ट्राइकमा आउँदा चाहिँ ट्याक्क काउन्टर गरेर ट्याक्क एक सर्ट हानेर ढाल्न सक्यो भने हो कि नभए हुन्छ नि अब दुई तिन सर्ट हान्नै सकिन्न क्या, नभए यसले ट्याक्क यो यसले हानिदिइहाल्छ कि त्यस्तो वाला स्टाइल छ कि यसको हुन्छ नि। अब भन्न खोजेको बुझ्नु कि बुझ्नु भएन त्यो चाहिँ भनेर तर हुन्छ नि यसको स्टाइलै छुट्टै छ कि ट्याक्क हुन्छ नि एकदमै के एकदमै हेड मुभमेन्ट अनि त्यसपछि एकदमै क्र्यास ल्यान्डिङ गर्ने जस्तो के ध्यान यस्तो यस्तो वाला स्टाइल छ कि। अनि यसको पावर पनि खतरा छ, त्यही भएर चाहिँ खलिल राउन्ड्री चाहिँ हार्छ जस्तो लाग्छ। तर यो गेममा चाहिँ होइन खलिल राउन्ड्रीको चाहिँ लेग किक एकदमै काम लाग्न सक्छ, लेग किक हुन्छ नि त, यसको लेग किक एकदमै स्ट्रङ छ नि त। जमाल हिलको त मुभमेन्टै युज गर्दै थियो नि, मुभमेन्टै एकदमै मिनिमाइज गर्दै थियो नि त, त्यो भएर जित्न एकदमै सजिलो भयो। अनि त्यसपछि लक पनि गर्दै थियो, यसको पावर पनि ठिकठाकै छ, चान्स त छ, तर हुन्छ नि मलाई प्रोहाच्काको अगाडि चाहिँ मैले चुज गर्न मन लागेन क्या। अनि त्यसपछि यो फाइटको प्रिडिक्सन चाहिँ प्रोहाच्काले जित्छ, टिकेओले त नजित्ला जहाँसम्म, राउन्ड थ्रीसम्म चाहिँ डिसिजनले जित्ला है, डिसिजनले जित्छ मेरो प्रिडिक्सन चाहिँ। अनि moving up to the next fight है त। यो चाहिँ एकदमै सबैले थाहा थियो फेरि यो फाइटहरू यो प्रोहाच्काहरू बाहेक अरू यो तिनवटा फाइट चाहिँ यो फाइट के अरे एलेक्स र एङ्कालाएभको, अनि त्यसपछि मेराब र कोरी स्यान्डहेगनको चाहिँ सबैलाई थाहा थियो। अनि त्यसपछि यो फाइट पनि सबैले आउँछ भन्ने थाहा थियो, तर कहिले आउँछ भन्ने थाहा थिएन। मलाई चाहिँ लागिरहेको थियो यो अक्टोबरमा नभएर मलाई अरू कार्डमा हुन्छ जस्तै लाग्थ्यो कि अक्टोबरमा मलाई उसको एलेक्स र एङ्कालाएभको हुन्छ जस्तै लाग्थ्यो। अनि त्यसपछि अब यो आबुधाबीको कार्ड जहिले पनि होइन उस म्यासिभै भइहाल्छ। अनि यो मेन इभेन्ट होला जहाँसम्म, यो मेन इभेन्ट भएर यो पनि म्यासिभ फाइट भएर भइहाल्यो। तर हुन्छ नि एस्पिनालले चाहिँ ढुक्कै जित्छ हो, लगभग जित्छ, हार्न चाहिँ भएन कि एस्पिनाललाई चाहिँ यत्रो 1.5 वर्षको त्यो जोन जोन्सको ऱ्यान्ट हुन्छ नि त, जोन जोन्ससँगको के एकदमै डग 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 भन्ने चाहिँ त्यो चाहिँ गइहाल्छ कि हुन्छ नि, जोन जोन्स फेरि कति गर्न आउँछ कि ट्विटरमा। अनि यो फाइट चाहिँ UFC 321 October 26 मर्निङमा, यहाँ 25 लेख पनि नेपालमा चाहिँ अक्टोबर 26 हो। अनि ए 25 हो, आबुधाबी हो नि त, आबुधाबी भनेपछि त 25कै राति हुन्छ। सरी है सरी, यो के अरे अक्टोबर 25को कार्ड चाहिँ 25 हुन्छ, तर त्यो अक्टोबर 4को चाहिँ 5 हुन्छ है। आबुधाबी भनेको त ठ्याक्कै नेपालको टाइमको 4 घन्टा ढिलो त, 4 घन्टा 2-3 घन्टा कति ढिलो हुन्छ, मैले भुलेको कि सरी। यो दिन यो फाइट चाहिँ त्यही दिन चाहिँ 25मा चाहिँ हुन्छ।
26मा होला, नेपाली टाइमिङ गर्दा त 26मा हुन्छ, तर रातिको 1-2 बजीतिर कि। अनि यो फाइटमा चाहिँ के हुन्छ जस्तो लाग्छ भन्दाखेरि टम एस्पिनालको चाहिँ कतैबाट टिकेओ आउँछ। सिरिल गानको के छ भन्दाखेरि होइन, एकदमै के भन्छ टम एस्पिनाल एकदमै फास्ट छ कि सिरिल गानको अगाडि हुन्छ नि। त्यही भएर चाहिँ मलाई कस्तो प्रिडिक्सन गर्नै मन लाग्दैन टम एस्पिनालको, यस्तो फास्ट छ होइन डिभिजनको लागि के भन्ने आउट क्लास गर्ने जस्तो कि जे स्किलमा पनि यस्तो पनि राम्रो छ। त्यसपछि पावर पनि खतरा आउटवर्ड छ, एउटै सटमा ट्याक्क हुन्छ, नकआउट भन्दा पनि फिनिस हान्ने जस्तो कि एकदमै फ्ल्याट लाइन के हो होइन, त्यही पनि हुन्छ नि फिनिस हान्ने जस्तो कि एक सटमा त्यस्तो वाला पावर छ कि। अनि त्यसपछि फास्ट पनि एकदमै फास्ट भयो, एकदमै टेक्निकल पनि छ। अनि मैले एकदमै ब्रेकडाउन हुन्छ नि, अलि टेक्निकल ब्रेकडाउनवाला चाहिँ मैले प्रिडिक्सन चाहिँ पछि दिन्छु, तर मेरो चाहिँ चोइसहरू यिनीहरू हुन्छ। र मैले हुन्छ कसरी जित्न सक्छ यताउता भनेर चाहिँ मैले पछि अपलोड गर्छु, तब चाहिँ यो फाइट विकमा आउँछ कि 320 र 321को पछि पछि। र यति भन्दा चाहिँ यो म्यासिभ एनाउन्समेन्ट आयो क्या, यो चाहिँ एकदमै खुसी बनायो क्या। तर यस्तो एनाउन्समेन्ट कहिले आएको थियो लास्ट टाइम मैले भुलेँ कि यस्तो वर्स्ट सिचुएसनमा छ क्या यो अहिले हुन्छ नि। यही हो अब आजको न्युज चाहिँ एकदमै इम्पोर्टेन्ट हाइलाइट चाहिँ यही हो एमएमएको। एमएमए भन्दा पनि अब युएफसीको एमएमए भनेर अब उता पिएफएल सिएफएल त मलाई हेर्ने झर्को लाग्छ, उता के फाइटर त राम्रो छ, तर चाहिँ हेर्न चाहिँ हेर्दैन कि मैले। ल अब यति भन्दा चाहिँ मैले बिदा माग्छु है त। ल हस् त, जय नेपाल चाहिँ सबैलाई गुड मर्निङ पनि भनौँ। बिहानमा अपलोड हुन्छ कि यो फाइट, लाइक पनि हालिदिनु ल, ट्विटर राम्रै छ। ल त हस् त, जय नेपाल।